नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसबाट नेपालमै बसिरहेका व्यक्ति पनि पहिलो पटक संक्रमित भएका छन्। यसअघि संक्रमित संख्या 6 जना विदेशबाट मात्रै आएका थिए। विदेशबाट आएका व्यक्तिबाट परिवारका सदस्यमा समेत संक्रमण सरेको पुष्टि भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतबाट आएका थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा पनि सरेको नेपालमा पहिलो घटना।
संक्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै संक्रमित देखिरहेको अवस्था।
मन्त्री परिषदको बैठक सम्पन्न, केही बेरमा निर्णय सार्वजनिक गरिँदै। वीरगञ्जको नेसनल मेडिकल कलेजले उपचार गर्न नमान्दा एकजनाको ज्यान गयो। ज्यान जानुको कारण उच्च रक्तस्राव भएको शिक्षण अस्पताल महाराजगञ्जबाट पुष्टि।
नेसनल मेडिकलले हामीसँग दुर्व्यवहार पनि गरेको छ, तपाईँको गलत रिपोर्ट पनि दिएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिए कोरोना संक्रमणलाई लिएर अर्को चेतावनी। द्वन्द्वरत देशहरू खतरामा रहेको प्रति इङ्गित। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 60,000 नाग्यो। संक्रमित 11 लाख, भारतमा पनि मृतकको संख्या बढ्दो। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, आज मन्त्री परिषदको बैठक केही बेर अघि सम्पन्न भएको छ र जस अनुरूप मन्त्री परिषदको निर्णय सार्वजनिक गरिँदैछ र त्यसतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
र नियन्त्रण गर्न चालेका कदमहरूको समीक्षा गर्दै मूलत यो बीचमा हामीले चालेका कदमहरूबाट बहुत सानो सङ्ख्यामा मात्रै सङ्क्रमणका केसहरू कायम राख्न सकेका छौँ। त्यसमा सन्तुष्टि व्यक्त गरेको छ मन्त्री परिषदले। तर त्यो सँगसँगै अब बाहिरबाट आएका व्यक्तिहरूबाट सङ्क्रमित भएका चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरू देखिन थालेकोमा मन्त्री परिषदले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दै थप केही कदमहरू चाल्ने निर्णय गरेको छ। त्यसमा सबभन्दा पहिलो अहिले हामीले कायम रहेको कोरोना सङ्क्रमणको अवधि र यसको जोखिम रहिरहन्जेलसम्म जुन लकडाउन भनेका छौँ, बन्दाबन्दीको अवस्थाको जुन कुरा गरेका छौँ, त्यो बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउनेतर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको सङ्क्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ। त्यसै गरी दोस्रो निर्णय चाहिँ अहिले जुन किसिमले कैलाली, कञ्चनपुर र बागलुङमा केही नयाँ केसहरू देखिए, त्यो आधारबाट त्यहाँ भएका व्यक्तिहरूबाट अरू व्यक्ति सङ्क्रमित नहुन् भन्नका लागि अहिले ती तीनटा जिल्लामा, म फेरि दोहोऱ्याउँछु, कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य सङ्क्रामित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, त्यस्तो ऱ्यापिड टेस्ट गर्ने र त्यसको आधारबाट सङ्क्रमित भएका शङ्का भएका व्यक्तिहरूलाई चाहिँ PCR विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शङ्कामा भएको सङ्क्रमित व्यक्ति फेरि प्रभावित सङ्क्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। त्यसो हुनाले अहिलेको लागि यो तीनटा जिल्लामा ऱ्यापिड टेस्टको प्रक्रिया अघि बढाउने र जो जो जोखिममा छन्, सम्भाव्य सङ्क्रमित भएको भन्ने लाग्छ उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ अहिलेको अवस्थामा स्वास्थ्यकर्मीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
स्वास्थ्यकर्मीहरूको मनोबल वृद्धि गर्नलाई हामीले बिमाका व्यवस्थादेखि स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ताका कुराहरू गरेका छौँ। त्यस अतिरिक्त अब दुईटा थप कुराहरू हामीले अझ प्रभावकारी रूपमा अघि बढाउने निर्णय गरेको छौँ। एउटा चाहिँ स्वास्थ्य उपकरणहरू स्वास्थ्य सुरक्षाका उपकरणहरू यथाशक्य यथासम्भव छिटो उपलब्ध गराउने, निश्चित प्रोटोकलका आधारमा त्यस्ता उपकरणहरूको प्रयोग गर्ने र पूर्ण रूपले सुरक्षित बनाएर स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपचारमा लगाउने। तर त्यो काम गराइरहँदाखेरि त्यहाँ बाधा विघ्न उत्पन्न गर्ने, सुरक्षामा खलल पुर्याउन सक्ने र स्वास्थ्यकर्मीको सुरक्षामा आँच पुर्याउन सक्ने कुनै पनि व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने र त्यस्तो असुरक्षित स्वास्थ्यकर्मीलाई असुरक्षित हुन नदिने गरी स्थानीय प्रशासनदेखि सबै तहका सरकारहरूले स्वास्थ्यकर्मीको सुरक्षाको व्यवस्था मिलाउने भन्ने मूलत यी तीनटा निर्णय भएका छन्। त्यसपछि अरू एक दुईवटा निर्णयहरू खास गरी यो फौजदारी कसुर तथा सजाय निर्धारण, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार सजाय निर्धारण गर्ने समितिमा बाहिरका विज्ञ व्यक्तिहरू राख्ने व्यवस्था अनुसार रविन्द्र भट्टराई र कुन्सान लामालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी अपराध पीडित संरक्षण ऐनको व्यवस्था अनुसार पीडित संरक्षण समितिमा रहने गरी विज्ञ रहने गरी डाक्टर शङ्कर कुमार श्रेष्ठलाई नियुक्त गर्ने पनि निर्णय गरेको छ। र आजको मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।
म चाहिँ यो आम चासोको विषय छ नि, एउटा चाहिँ जुन लकडाउन कहिलेसम्म भन्ने कुराहरू जसरी भन्ने हामीले कडा गरेर
लकडाउनको विषयमा अहिले आजको मन्त्री परिषदले निर्णय गरेको छैन। हामी छिटै मन्त्री परिषदको बैठक बसेर त्यसबारेमा निर्णय गर्छौँ।
हामीले।
मन्त्री परिषद बैठकको निर्णय। अब कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले कोभिड-19 कोरोना भाइरस संक्रमण भएका थप 3 जना बिरामी फेला परेको जनाएको छ। मन्त्रालयको आधिकारिक फेसबुक पेजमा दिइएको जानकारी अनुसार तिनैजना धनगढीका हुन्। संक्रमितमा भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष, भारतकै उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष र कैलालीकी 34 वर्षीय महिला रहेको मन्त्रालयको पेजमा उल्लेख गरिएको छ। यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि समेत भएको छ।
जो महिला संक्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना संक्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको संक्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै संक्रमित देखिरहेको अवस्थामा यो एकजना चाहिँ अहिले परिवारको सदस्यमा संक्रमण गएको देखिन्छ।
दुबईबाट फर्किएका धनगढीका एक 34 वर्षीय युवालाई यसअघि नै कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। फर्किएदेखि घरमै बसेका युवाको एक आफन्तमा महिलामा पनि संक्रमण भएको स्वास्थ्य मन्त्रालयले आज पुष्टि गरेको छ। ती आफन्त युवककी भाउजू हुन्। ती महिलामा अहिलेसम्म कुनै लक्षण नदेखिएको उनको परिवारका सदस्यहरूले बताएका छन्। संक्रमित युवासँग भेट भएको 12 दिनपछि परिवारका 9 जना सदस्यहरूको बिहिबार थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। त्यसमध्ये एकजनामा संक्रमण पुष्टि भएको हो। दुबईमा काम गर्दै आएका ती युवा चैत 7 गते फ्लाइ इमिरेट्सको EK 0150 नम्बरको उडानमा दुबईबाट दिल्ली आएका थिए। दिल्लीबाट उनी त्यही दिन एयर भिस्ताराको उडानबाट दिउँसो 2 बजे काठमाडौँको लागि उडेका थिए। चैत 8 गते शनिबार दिउँसो 12 बजे बुद्ध एयरको उडानबाट काठमाडौँबाट नेपालगञ्ज पुगेका उनी नेपालगञ्जबाट महेन्द्रनगर जाने माइक्रो हाइसमा अत्तरिया पुगेका थिए। 3 दिन घरमै बसेका ती युवालाई 10 गते राति ज्वरो आएपछि 11 गते बिहान अस्पताल पुर्याइएको थियो। चैत 14 गते उनलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएपछि उनको पुरै परिवारलाई जिल्ला स्वास्थ्य कार्यालयले क्वारेन्टिनमा राखेको थियो। यसअघि नेपालमा 6 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये एकजना उपचारपछि निको भइसकेका छन् भने अन्यको उपचार भइरहेको छ। ती सबै विदेश यात्राबाट हालै फर्किएका हुन्। आज थपिएका 3 कोरोना संक्रमित मध्ये एकजनामा लोकल ट्रान्समिसन देखिएको छ। यसअघि सबै इम्पोर्टेड केस मात्र देखिएकोमा पहिलो पटक स्थानीय स्तरमा कोरोना भाइरस सरेको देखिएको छ। यसले नेपालको अवस्था थप गम्भीर भएको देखाएको छ, किनभने समयमा नै परीक्षण संख्या कम हुनुले भाइरस लागेको व्यक्ति पहिचान हुन सकेको छैन। संक्रमितबाट थप संक्रमण फैलिएको हुन सक्ने देखिएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार कैलालीमा 2 र कञ्चनपुरमा एकजनामा संक्रमण देखिएको पुष्टि गर्यो। हाल देखिएको यो संक्रमण नेपालका लागि खतराको घन्टी हो, जसलाई क्वारेन्टिनमा राखेर घर पठाइएको थियो, उनैमा संक्रमण देखिएको छ। हालसम्म विदेशबाट आएकाहरूमा मात्रै कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएकोमा विदेशबाट आएका संक्रमितको परिवारका सदस्यलाई सरेको पहिलो केस धनगढीमा फेला परेको हो। यो सँगै नेपाल विश्व स्वास्थ्य संगठन WHOले संक्रमणको 4 चरण व्याख्या गरेको मध्ये दोस्रो चरण पार गरेको देखिन्छ। WHOले संक्रमणको ट्रान्समिसन प्याटर्नलाई हेरेर सोही अनुरूप राष्ट्रिय तथा स्थानीय स्तरमा तयारी गर्न सुझाव दिँदै आएको छ। के हो विश्व स्वास्थ्य संगठन WHOले भनेका चरणहरू? पहिलो चरण नो केस। यस चरणमा देश वा क्षेत्रमा कुनै पनि केस पुष्टि नभएको अवस्थालाई जनाउँछ। दोस्रो चरण स्पोराडिक केस, छिटफुट घटना। यो चरणमा एक वा एकभन्दा बढी केसहरू जुन इम्पोर्टेड वा स्थानीय स्तरमा पत्ता लागेकालाई जनाउँछ। विशेष गरी संक्रमित क्षेत्रबाट फर्किएका व्यक्तिमा पुष्टि भएसँगै त्यस्तो क्षेत्रलाई WHOले स्पोराडिक केसमा वर्गीकरण गरेको छ। तेस्रो चरण क्लस्टर केस, समूहगत घटना। यो चरणमा संक्रमणका केस समूहगत रूपमा देखिनेलाई जनाउँछ। साथै भूगोलमा एकसाथ एकै प्रकारले देखिनेलाई क्लस्टर केस भनिन्छ। चौथो चरण कम्युनिटी ट्रान्समिसन। यो चरणमा कुनै पनि मुलुक पुग्छ भने त्यसले महामारीको रूप लिने व्याख्या गरिदिएको छ। यस्तो क्षेत्रमा अधिक मात्रामा संक्रमितको संख्या स्थानीय रूपमा फैलिँदै जान्छ। संक्रमणको ट्रान्समिसन चेन पनि जोडिएका हुँदैन। त्यस्तै ल्याब परीक्षणबाटै मात्र संक्रमित पुष्टि हुन सक्छ भन्ने हुँदैन। नेपालमा सुरुवातका दिनमा कुनै पनि संक्रमित भेटिएनन्। 9वटा संक्रमित भेटिएसँगै नेपाल दोस्रो चरण पार गरेको छ भने शनिबार पहिलो पटक स्थानीय स्तरमा कोरोना भाइरस सरेको देखिएको छ। कञ्चनपुरमा नै देखिएको यो संक्रमणका कारण अन्य व्यक्तिलाई पनि सरेको आशंका गर्न सकिन्छ। तर नेपालमा नमुना परीक्षणको दायरा नबढ्दा अझै कति होलान् भन्न सक्ने स्थिति छैन। त्यसैले सरकारले छिटोभन्दा छिटो परीक्षणको दायरा बढाउन आवश्यक छ। साथै अब पनि हात बाँधेर बस्ने छुट सरकारलाई छैन। प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारलाई कोरोना भाइरस कोभिड-19 संक्रमण परीक्षणको व्यापकता बढाउन आग्रह गरेको छ। आज एकै दिन 3 जनामा कोरोना संक्रमण देखिएपछि कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अझै साइत कुर्ने कि व्यापक परीक्षणमा लाग्ने शीर्षकमा विज्ञप्ति जारी गर्दै सरकारलाई परीक्षणको व्यापकता बढाउन आग्रह गर्नुभएको हो। अहिलेसम्म विदेशबाट फर्किएकामा मात्रै कोरोना संक्रमण देखिएकोमा शनिबार नेपालमै रहेकी कैलालीकी महिलामा देखिएपछि कंग्रेसले यसलाई तत्काल गम्भीरतापूर्वक लिएर परीक्षणको व्यापकता बढाउन अनुरोध गरेको छ। सरकारले सतर्कता नपुर्याएका कारण महिला संक्रमित बनेको आरोप शर्माको छ। समयमै दोहोरो अन्तर्राष्ट्रिय उडान रोक्ने, बाहिरबाट आएका नेपालीलाई अनिवार्य क्वारेन्टिनमा राख्ने र परीक्षणको दायरा विस्तार गर्ने कार्य गरेको भए यस्तो अवस्था नआउने शर्माको भनाइ छ। बाहिरबाट आएका सबै नेपालीलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न कडाइका साथ सूचना जारी गर्ने र सबै स्थानीय तह र स्थानीय प्रशासन मार्फत सूचनालाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिन पनि सरकारलाई आग्रह गरिएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका निर्णय र तयारी एकपछि अर्को गरी विवादमा तानिएपछि सत्तारूढ दल नेकपाभित्र सचिवालय बैठक बोलाउनु पर्ने माग उठेको छ। सरकारले गरेका निर्णयले पार्टी संगठनलाई क्षति पुग्ने अवस्था आएको भन्दै सचिवालयकै नेताहरूले बैठक बोलाउन माग गरेका हुन्। चैत 5मा बैठक बसे यता सचिवालय बैठक बस्न सकेको छैन। यता वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर नै विवाद देखिन थालेको भन्दै बैठक बोलाउन सुझाव दिनुभएको थियो। यता सेनालाई मेडिकल सामग्री खरिद गर्न दिने भन्ने विषयमा पार्टीभित्रै पनि विवाद उत्पन्न हुन थालेको छ। यता सामाजिक सञ्जाल ट्विटर मार्फत प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकको माग गरिएको जानकारी दिनुभएको छ। स्वास्थ्य प्रोटोकलको पालना गर्दै सचिवालयको बैठक पनि बस्न सक्ने श्रेष्ठले लेख्नु भएको छ। सचिवालयका नेताहरूको मागपछि बैठक बोलाउने विषयमा शुक्रबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच टेलिफोनमा कुराकानी भएको थियो। अब बैठक कहिले बस्छ त्यो भने टुङ्गो छैन। प्रदेश दुईकै सुविधा सम्पन्न भएको दावी गर्ने वीरगञ्जको नेसनल मेडिकल कलेजको लापरवाहीले एक युवाको ज्यान गएको छ। खुट्टामा चोट लागेर अस्पताल गएका बाराको कलैयाका 22 वर्षीय विजय कुशवाहालाई ज्वरो आएपछि अस्पतालले उपचार गर्न मानेन, जसका कारण रक्तस्राव भएर उनको ज्यान गएको परिवारले बताएका छन्। एक रिपोर्ट।
वीरगञ्जमा रहेका नेसनल हेल्थ केयर, गण्डक अस्पताल लगायतका अस्पतालले नेसनल मेडिकल कलेजले गरेको गल्तीका कारण विजयको मृत्यु भएको परिवारको भनाइ छ। थ्रेसरमा मुसुरो झार्ने क्रममा थ्रेसरमा परी उनको खुट्टामा गम्भीर चोट लागेको थियो। नेसनल मेडिकल कलेज भर्ना भई उपचार गराइरहेका विजयलाई भोलिपल्ट सामान्य ज्वरोसँगै खोकी देखियो। स्वास्थ्य परीक्षणका क्रममा ज्वरो 99.5 डिग्री देखियो। त्यस लगत्तै चिकित्सकले उनलाई अस्पतालबाट डिस्चार्ज गरे। अस्पतालले विजयलाई कोरोना संक्रमण भएको हुन सक्ने अनुमान गरेर नारायणी लैजान भने। नारायणी मेडिकल कलेजले पत्र हेर्ने बित्तिकै बिरामीलाई आइसियुमा राख्नुपर्ने भन्दै खाली नभएकाले वीरगञ्ज स्थित नेसनल हेल्थ केयरका नाममा सिफारिस बनाइदियो। सिफारिस सहित बिरामी पुर्याएपछि उसले समेत कोरोना संक्रमण भएकाले आफूहरू उपचार गर्न नसक्ने बताए। त्यसपछि वीरगञ्ज स्थित गण्डक अस्पताल पुगे। त्यहाँ पनि भर्ना लिन नमानेपछि अर्को बयोदा अस्पतालले समेत उपचार गर्न नसकिने बतायो। विजयलाई काठमाडौँ ल्याइयो र शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरियो। शिक्षण अस्पतालले उच्च रक्तस्रावका कारण बिरामीको मृत्यु भएको जानकारी दियो। विजयलाई कोरोना संक्रमण नभएको शिक्षण अस्पतालले प्रश्न पार्यो। कुनै चेक जाँच बिना नै कोरोना संक्रमण भनेर लेख्ने डाक्टर इस्लाम मन्सुरी र लापरवाही एवं दुर्व्यवहार गर्ने नेसनल मेडिकल कलेजलाई कारबाहीको माग गर्दै क्षतिपूर्तिको व्यवस्था गर्न समेत परिवारजनले माग गरेका छन्।
हाम्रो माग चाहिँ नि अब नेसनल मेडिकलले हामीसँग दुर्व्यवहार पनि गरेको छ, तपाईँको गलत रिपोर्ट पनि दिएको छ, त्यसलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र त्यो मृतकको त्यो श्रीमती छ, त्यो पेमेन्ट पनि छ अहिले 7 महिनाको, त्यसको पालन पोषणको लागि कि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मेरो माग त्यही हो।
अस्पतालको लापरवाहीले एकजनाको ज्यान गएको छ। यस्ता घटना पुनः दोहोरिन नदिन सरकार र सरकारवाला निकायले ध्यान दिनु जरुरी छ। कुशवाहा परिवारले पाएको पीडामा राहत दिन त्यस्ता अस्पताललाई अब के कारबाही होला, स्थानीयले प्रश्न उठाएका छन्। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।
लकडाउनले मानिसको दैनिकी प्रभावित बनाएको छ। दुध, तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भनिए पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाई पालन व्यवसाय पनि सङ्कटमा परेको छ। एक रिपोर्ट।
पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाई पालक कृषक लकडाउनको समय लम्बिएपछि मर्कामा परेका हुन्। संक्रमित हुनेको संख्या बढिरहेको छ भने नेपाल कोरोनाको दोस्रो चरणमा प्रवेश गरेको छ। यस्तो अवस्थामा लकडाउन लम्बिने देखिएको छ। 12 दिनदेखिको लकडाउनका कारण गाई पालकले दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाई पालन व्यवसायी चिन्तित देखिन थालेका छन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल पाइन छाडेपछि किसानको आक्रोश बढ्दै गएको छ। उनीहरू गाई नै फुकाएर छोड्ने स्थितिमा पुगेका छन्।
हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
यिनी तारा बहादुर भण्डारी। यिनको गाई फार्ममा अहिले 20वटा गाई छन्। दाना अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा पनि कमी आएको छ। त्यही दुधको पनि बजार व्यवस्थापनको समस्या भोग्नु पर्दा भण्डारी चिन्तित छन्। अहिले दाना र आवश्यक भुसाको अभावमा उत्पादन घटेर 4000 लिटरमा झरेको छ।
त्यो 4000 लिटर दुधको पनि व्यवस्थापन गर्न नसक्दा कृषक थप मर्कामा परेका छन्।
80वटा जति व्यावसायिक फार्महरू आबद्ध हुनुहुन्छ र करिब करिब हामी दैनिक 16,000 लिटर जस्तो दुध चाहिँ उत्पादन यो समूहको मेम्बरहरूले उत्पादन गर्नुहुन्छ। र अहिले यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि नम्बर 1 त दाना र भुसा सप्लाईले यहाँ ल्याउन नसकेका कारणले गर्दाखेरि सबले आधा खुवाएर राख्नु भएको छ, आधा पेट खुवाउनु भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा त कमी आउने नै भइहाल्यो, 50% भन्दा पनि कमी भइसकेको छ।
सरकारले केही दिन अघि राहत प्याकेज घोषणा गर्यो, तर उक्त घोषणामा किसानको हकमा भने केही नआएको भन्दै किसान चिन्तित छन्। लकडाउनले परेको असरका कारण गाईलाई खुवाउने दाना र उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाइदिन समेत सरकारलाई किसानहरूको आग्रह छ।
सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो, अब सहज तरिकाले हेरिदिनु पर्यो। अब हाम्रो व्यवसाय नडुबोस्, दाना पिठो चोकरको लागि चाहिँ अब ल्याउन पाइयोस्, खुवाउन पाइयोस्, त्यति खुल्ला गरिदिएदेखि हुन्थ्यो। र हामीले गर्ने व्यवसायलाई रोकावट नगरिकन कन्टिन्यू गर्न पाए हुन्थ्यो।
उपत्यकामा झन्डै 5 लाख गाई छन्। लकडाउनको समय थपिँदै जाने क्रमसँगै गाईको आहारमा समस्या हुँदा सयौं गाई खान नपाएर मर्ने अवस्थामा पुग्ने भन्दै गाई पालक किसानको चिन्ता छ।
न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउन आज 12 दिन पुगेको छ। संक्रमितको संख्या थप बढ्दो छ। यही अवस्था रहे लकडाउन अवधि नथपिएला भन्न सकिन्न। धेरैले अत्यावश्यक खाद्यान्न जोहो गरे पनि बजारमा तरकारी किन्न भने उपभोक्तालाई समस्या हुन थालेको छ। तरकारीमा कुहिन थालेपछि भक्तपुरका युवाहरू भने यो समयमा पनि समस्या नहोस् भन्नका लागि घर घरमा तरकारी पुर्याउन थालेका छन्। एक रिपोर्ट।
कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले मुलुकभर लकडाउनको घोषणा गरेपछि कृषि उत्पादनले बजार नपाउने तथा उपभोक्ताले खान नपाउने स्थिति सृजना भए लगत्तै युवा किसानहरू अहिले बारीबाट सिधै उपभोक्ताको घरमा तरकारी पुर्याउने काममा जुटेका छन्। भक्तपुरका अगुवा कृषकहरू यति बेला किसानको बारीमा गएर तरकारी सङ्कलन गर्ने र उपभोक्ताको घर घरमा पुर्याउने काममा व्यस्त बनेका छन्। उनीहरूलाई प्रत्येक दिन बिहान किसानको खेतमा गएर तरकारी सङ्कलन गर्ने, सङ्कलित तरकारीलाई प्याकेजिङ गर्ने र उपभोक्ताको घर घरमा पुर्याउनमा व्यस्त छन्। टोल टोल पुगेर बिक्री गर्ने तरकारी बजार मूल्यभन्दा 30% सम्म सस्तो पर्ने दाबी पनि उनीहरूको रहेको छ।
भक्तपुरको स्थानीय बासिन्दाहरूले कृषकहरूले उत्पादन गरेका विभिन्न तरकारीहरू हामीले सङ्कलन गर्छौँ अनि यहाँ जम्मा गर्छौँ। अनि 150 कति कति हुन्छ हाम्रो ढुवानी भाडा पनि जोड्छौँ अनि हाम्रो ज्याला पनि जोड्छौँ। अनि त्यसैमा चाहिँ ठिक्क 50को 100को त्यो खुद्रा पैसाको जोहो गर्न नपर्ने गरी हामीले त्यसरी चाहिँ यहाँको व्यवस्था गरेका छौँ।
खेर जाने हरियो तरकारीमा 25 देखि 30 र खेर नजाने आलु प्याजमा 10 देखि 12% मार्जिन राखेर यी युवाले उपभोक्ताको हातसम्म तरकारी पुर्याउने गरेका छन्। लकडाउनको निर्णयसँगै किसानको तरकारी बारीमै कुहिने, उपभोक्ताले खान नपाउने विषम परिस्थिति उत्पन्न भएपछि किसानको बारीबाट सिधै उपभोक्ता समक्ष पुर्याउने अवधारणा विकास भएको युवा कृषक बताउँछन्।
हामीले चाहिँ यो पुलको काम गरिदिँदाखेरि जुन चाहिँ किसानहरूको बिग्रिन लाए तरकारीलाई उहाँलाई अहिले जुन चलेको भाउ छ त्यही भाउमा किनिदिने र अनि जुन खान नपाउने, घरबाट निक्लिन नपाउने मान्छेहरूलाई कोरोनाको त्रास भइराखेको अवस्था उहाँहरूको घर दैलो चोक चोकमा तरकारी लान पाएदेखि यो चाहिँ राम्रो भूमिका हुन सक्छ भन्ने हाम्रो थमाइ भयो।
तरकारी बोकेको गाडी स्थानीय पदाधिकारी र स्वयंसेवकहरूसँगको समन्वयमा टोल टोलमा पुग्दछ अनि 1-1 मिटरको दूरीमा रहेका उपभोक्तालाई प्याकेजिङ गरेको तरकारी दिने गरिन्छ। बिहान साँझ उपभोक्ताको घर घरमा पुर्याउने तरकारी वितरणमा पनि यो समूहले थप सतर्कता अपनाएको छ। तरकारी टोल टोलमा पुर्याउने कामको नेतृत्व गरेको जिल्ला कृषि सहकारी सङ्घले सङ्कटलाई अवसरको रूपमा लिएर काम गर्नुपर्ने निष्कर्षका साथ उपभोक्ताको हात हातमा तरकारी पुर्याइरहेको छ।
नेपालमा जब जब सङ्कट आउँछ, चाहे भुइँचालो पछाडिको जुन नाकाबन्दीको कुरामा नि हामी स्वाभिमानका कुराहरू गऱ्यौँ, राष्ट्रियताका कुराहरू गऱ्यौँ, तर कुरा मात्र गऱ्यौँ, हामी कार्यान्वयनतर्फ गएनौँ, फेरि बिर्सियौँ। अहिले स्थिति यो विश्वमै महामारी परेको बेलामा अहिले इन्डियामा लगातार यो लकडाउन यदि राम्रोसँग लम्बिने खालको भयो भने यहाँ खाद्यान्नहरूको सङ्कट आउन सक्छ। त्यसैले हामी उत्पादनमा जोड्नुपर्छ र हामी आफैले पहल गर्नुपर्छ भन्ने कुरा सिकाएको छ।
यो समयमा धेरै घरबाट बाहिर निस्कन भन्दा पनि यसरी नै तरकारी खरिद गर्दा संक्रमण फैलन खतरा पनि हुँदैन। भक्तपुरका केही स्थानबाट सुरु गरिएको यो सेवालाई अघि बढाउन सकेमा तरकारीमा रहेको बिचौलियाको बिगबिगी पनि अन्त्य हुन सक्नेछ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोरोना संक्रमणलाई लिएर फेरि संसारलाई अर्को चेतावनी दिएका छन्। उनले कोरोना महामारीको अत्यधिक असर अझै केही देशहरूमा आउन बाँकी रहेको भन्दै उनले विश्वलाई सतर्क रहन चेतावनी दिएका हुन्। उनले विशेष गरी गृहयुद्ध र लडाईँ चलिरहेको देशहरूलाई इसारा गर्दै त्यस्ता देशहरूमा कोरोनाको खतरा आउन बाँकी रहेको र कोरोनासँग लड्नका लागि सतर्क र सजग हुनुपर्ने बताएका छन्। उनले गृहयुद्ध चलिरहेको लिबिया, यमन, कोलम्बिया, सिरियालाई इसारा गर्दै उक्त देशहरूमा कोरोनाको महामारी अत्यधिक फैलन सक्ने बताएका हुन्। साथै गुटेरेसले वैश्विक सङ्घर्ष विरामको अपील समेत गरेका छन्। एन्टोनियो गुटेरेसले केही देशहरूमा अझै पनि गृहयुद्धबाट ग्रस्त रहेका कारण यस्तो अवस्थामा उक्त देशहरूमा भाइरससँग लड्नका लागि धेरै तयारी नहुने हुँदा खतरा भएको बताएका छन्। कुनै पनि देशको सीमालाई नागेर कुनै पनि देशको सीमा तोड्दै अर्को देशलाई आफ्नो शिकार बनाउन भाइरसलाई कति समय नलाग्ने भन्दै उनले क्यामरुन, सेन्ट्रल अफ्रिकाका लोकतान्त्रिक देश कोलम्बिया, लिबिया, म्यानमार, फिलिपिन्स, दक्षिण सुडान, सिरिया, यमनले आफ्नो कुराको समर्थन गर्दै सतर्क र सजग रहने बताएका छन्। दुई सातादेखि लकडाउनका कारण अलपत्र परेका 605 जना पर्यटक आज स्वदेश फर्किएका छन्। कतार एयरवेजको दुईवटा एयरबस 330 जहाजले उनीहरूलाई लिन आज त्रिभुवन विमानस्थलमा अवतरण भएको थियो। दुईवटा उडान नेपाल स्थित जर्मन राजदूतावास, फ्रान्सेली दूतावास र नेपाल सरकारको समन्वयमा भएको हो। अलपत्र परेका मध्ये आफ्नो देश जानका लागि विमानस्थल पुगेका 42 जना विदेशीहरू भने स्वदेश फर्कन पाएनन्। विमानमा सिट क्षमता नभएकाले उनीहरू होटलमा फर्किए। आजै मालिन्दो एयरलाइन्सले पनि रेस्क्यु गरेका विदेशी लिएर जाँदैछ। राजदूतावासको पहलमा यसअघि कतार एयरवेजको जहाज मार्फत नेपालबाट करिब 1000 युरोपेली नागरिक उनीहरूको देश फर्केका थिए। अस्ट्रेलिया, नेदरल्यान्ड्स र अमेरिकाले पनि विमान चार्टर गरी नेपालबाट आफ्ना नागरिक लगेका छन्। अमेरिकाले आइतबार पनि नेपालबाट आफ्ना नागरिक फिर्ता लैजाँदैछ। कोरोना भाइरसको विश्वव्यापी महामारी र नेपालमा जारी लकडाउनका कारण विभिन्न देशले नेपालबाट आफ्ना नागरिक लगिरहेका छन्। नेपालले भने भारतबाट मजदुरी गरी फर्किएका आफ्ना नागरिकलाई सीमा पारी रोकेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना महामारीमा स्वास्थ्य समस्यासँगै महामारीको सामाजिक र आर्थिक नतिजाबारेमा सचेत हुन आह्वान गरेको छ। अन्तर्राष्ट्रिय मौद्रिक कोषका प्रबन्ध निर्देशक क्रिस्टलिना जर्जिएभाको पनि उपस्थिति रहेको पत्रकार सम्मेलनमा विश्व स्वास्थ्य संगठनका निर्देशक टेड्रोस अधानोम गेब्रेससले कोरोनाले केवल स्वास्थ्य समस्या मात्र नल्याउने भएकाले सबै देशहरूले सामाजिक र आर्थिक चुनौतीको सामना गर्ने कार्यक्रम पनि सँगसँगै लैजानुपर्ने बताएका छन्। स्वास्थ्य बचाउन थुप्रै देशहरूले लगाएको प्रतिबन्धहरूले व्यक्ति र परिवारको आम्दानी र समुदाय र देशहरूको अर्थव्यवस्थामा ठूलो क्षति पुर्याइरहेको भन्दै निर्देशक गेब्रेससले अहिले विश्वका मानिस जीवन र जीविकोपार्जनका लागि साझा सङ्घर्षमा रहेको बताएका छन्। समाज कल्याण कार्यक्रमहरू मार्फत मानिसहरूलाई खानेकुरा र अन्य जीवनको अत्यावश्यक चिजहरू सुनिश्चित गर्नका लागि आह्वान समेत गर्नुभएको छ। महामारीबाट मानिसहरूको ज्यान मात्र बचाउने नभई उसको आर्थिक सामाजिक अवस्था पनि बचाउन देशहरूले भूमिका खेल्नुपर्ने गेब्रेसको दावी थियो। अब बिजनेस न्युज।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution.
Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको। जगदम्बा स्टिल, देशको मेरुदण्ड। डिस होम खुसी अन गरौँ। एनआइसी एसिया, सुपर चमत्कारिक खाताहरू, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो Tailors, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
पञ्चबुटीको जादु टोकला मसला चिया।
कोरोना संक्रमित देशका ब्याङ्कहरूले अहिले नयाँ आर्थिक योजनाहरू बनाउन थालेका छन्। सबैले आआफ्नो तर्फबाट ब्याजदर घटाउनेदेखि सहुलियत घोषणा गर्ने कामसम्म गरेका छन्। युरोपले 402 अर्ब डलरको हाराहारीमा सार्वजनिक र निजी ऋणपत्र खरिद गर्दैछ भने अमेरिकाले अर्थव्यवस्थालाई कोरोना भाइरसको प्रभावबाट जोगाउन 400 बिलियन डलरको प्रोत्साहन कार्यक्रम सुरु गरेको छ। कसको कस्तो छ योजना? एक रिपोर्ट।
कोरोना संक्रमित देशका बैंकहरूले बनाउन थालेका नयाँ आर्थिक योजनाहरू। अहिले युरोपेली बैंकहरू कठोर दबावमा छन्। कारण हो कोरोना भाइरसले सबै प्रमुख अर्थव्यवस्थाहरू रोकिएको छ। कोरोना भाइरसको प्रकोपले बैंकको ब्यालेन्स सिटमा खराब कर्जाको स्तरलाई बढाउने प्रक्षेपण गरिएको छ। व्यवसायीहरू धेरै साना र मध्यम आकारका व्यवसायहरू बन्द गर्न बाध्य भएका छन् भने बैंकको ऋण चुक्ता गर्न निकै सङ्घर्ष गर्नुपर्ने भएको छ। इटाली, स्पेन, फ्रान्स र बेल्जियम लगायत देशहरू अहिले पूर्ण लकडाउनमा छन्। व्यवसाय गतिविधि शून्य जस्तै छ। युरोपेली केन्द्रीय ब्याङ्कले कोरोना भाइरसको आर्थिक प्रभावलाई कम गर्न यस वर्ष कुल 750 अर्ब युरो अर्थात् 402 अर्ब डलरको सार्वजनिक र निजी ऋणपत्र खरिद गर्दैछ। युरो क्षेत्रका सरकारहरूले पनि घर परिवार र फर्महरूमा उनीहरूको समर्थन बढाइरहेका छन्। अमेरिकाले ब्याज दरहरू लगभग शून्यमा कटौती गरेको छ र अर्थव्यवस्थालाई कोरोना भाइरसको प्रभावबाट जोगाउन 400 बिलियन डलरको प्रोत्साहन कार्यक्रम सुरु गरेको छ। केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले मार्च 3 को आपतकालीन बैठकपछि ब्याज दरमा आधा प्रतिशत बिन्दुले कटौती गरिसकेको छ। फेडरलले 0%बाट 0.25% को लक्ष्य दायरामा रहेर दरहरू घटाएको हो र यस कदमले अर्थव्यवस्थामा सिधै पैसा पुर्याउने अमेरिकाले विश्वास लिएको छ। सन् 2008 को वित्तीय सङ्कटपछि नियमित अनुसूची नीति बैठकभन्दा बाहिरको यो पहिलो दर हो। यसबेला विश्वव्यापी मन्दीको आशंकाले शेयर बजारहरूमा समेत पछिल्ला दिनमा गिरावट आएको छ। अस्ट्रेलिया। रिजर्भ ब्याङ्क अफ अस्ट्रेलियाले नगद दर 25 आधार बिन्दु घटाएर 0.50% गर्ने घोषणा गरेको छ। हालको तथ्याङ्क अनुसार यो न्यूनतम रेकर्ड हो। अस्ट्रेलिया र संयुक्त राज्य अमेरिकामा गरिएको यस कटौतीले स्थानीय व्यापार र घरधनीहरूको लागि दबाव कम गर्न सहयोग पुग्न सक्ने विश्लेषण गरिएको छ। यस वर्ष सहयोगको लागि यो पहिलो कटौती हो र यसले केन्द्रीय ब्याङ्करहरू कोरोना भाइरसले विश्वव्यापी वृद्धिको खतरामा रहेको खतराबाट थकित भएको थप प्रमाण दिएको आरबीए बोर्डले जनाएको छ। चीन। पिपुल्स ब्याङ्क अफ चाइना PBOC 50 अर्ब युआन रिजर्भ पुनः खरिद अभियान सुरु गरेको छ र 7 दिने रिभर्स पुनः खरिद दर 2.40%बाट घटाएर 2.20% बनाएको छ। चीनको केन्द्रीय ब्याङ्कले कोरोना भाइरस महामारीले प्रभावित अर्थतन्त्रलाई यथास्थितिमा ल्याउन ब्याङ्कहरूको ब्याजदरमा 5 वर्षकै सबैभन्दा ठूलो कटौती गरेको छ। वित्तीय प्रणालीमा पनि 50 अर्ब युआन अर्थात् 7 अर्ब डलर जम्मा गरेको छ। दक्षिण कोरिया। दक्षिण कोरियाको केन्द्रीय ब्याङ्कले कोरोना भाइरसको सङ्कटले बिग्रिएको वित्तीय बजारलाई शान्त पार्न योग्य ब्याङ्कहरू र अन्य वित्तीय संस्थालाई 3 महिनासम्म पुनः खरिद सम्झौताको माध्यमबाट अस्थायी रूपमा आर्थिक सहयोग गर्ने भएको छ। बैंकले कोरोना भाइरसबाट आर्थिक नतिजा कम गर्नका लागि मद्दत गर्न भन्दै 0.5% बिन्दुको आपतकालीन दर कटौती कार्यान्वयन गरेको छ, जसले दक्षिण कोरियाको नीति दरलाई 0.75% सम्मको न्यूनतम स्तरमा ल्याएको छ।
अब डिस्ट्रिक्ट न्युज।
भारतको राजधानी नयाँ दिल्ली स्थित निजामुद्दिन मस्जिदमा केही दिन अघि सम्पन्न भएको भेलामा सहभागी भएको आशंकामा बर्दिया गुलरियाका 6 जनालाई गुलरिया स्थित क्वारेन्टाइनमा राखिएको छ। बर्दियाको सदरमुकाम गुलरियाका 6 जनालाई स्थानीय महाकवि देवकोटा महावीमा क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। सभामा सहभागी 24 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दिल्लीमा सम्पन्न भएको भेलामा विभिन्न मुलुकबाट सहभागी भएका थिए। त्यसले भारत लगायत अन्य मुलुकमा पनि ठूलो त्रास उत्पन्न गराएको छ। सीमा क्षेत्रमा खटिएका प्रहरीलाई कोरोना भाइरसको संक्रमणबाट जोगिन आवश्यक पर्ने सामग्री उपलब्ध गराइएको छ। नेपाल भारत मैत्री युवा संघले रानी भन्सार क्षेत्रमा खटिएका प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई 200 थान मास्क, 100 थान पन्जा, 100 थान सेनिटाइजर र डिटोल साबुन उपलब्ध गराइएको हो। सोही कार्यक्रममा भारततर्फ खटिएका एसएसबीका जवानका लागि समेत 200 थान मास्क सहित पन्जा, सेनिटाइजर र डिटोल साबुन उपलब्ध गराइएको थियो। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले नगरका बजार क्षेत्रमा शनिबारदेखि कीटनाशक औषधि छर्कन सुरु गरेको छ। नगरपालिकाले बजार क्षेत्रमा कीटाणु मार्नका लागि ब्लिचिङ पाउडर र फिनेल बजार क्षेत्रमा छर्किएको हो। बजारमा कीटनाशक औषधि छर्किएर नगरवासीलाई कीटाणुबाट मुक्त गर्ने उद्देश्यले नगरपालिकाले दमकल मार्फत म्याग्लुङ बजार, जिरी खिम्ती बजार, हलिमेला र सर्के बजारमा कीटनाशक औषधि छर्केको नगर प्रमुख सञ्जय कुमार तुम्बा आम्फेले जानकारी दिनुभयो।
न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसको महामारीका कारण भारतमा आयोजना हुने फिफा अन्डर 17 महिला विश्वकप फुटबल स्थगित भएको छ। भारतीय फुटबल फेडरेसनले शनिबार एक विज्ञप्ति मार्फत नोभेम्बरमा तय भएको विश्वकप स्थगित गरिएको जनाएको हो। प्रतियोगिता नोभेम्बर 2 देखि 21 सम्म भारतको विभिन्न सहरमा हुने तय गरिएको थियो। भारतको अहमदाबाद, गुवाहाटी, कलकत्ता, भुवनेश्वर र नाभी मुम्बईमा हुने तय भएको थियो। फिफाले पहिलो पटक अन्डर 17 विश्वकप विभिन्न 5 सहरमा आयोजना गर्न दिएको थियो। सन् 2022मा आयोजना हुने टोकियो ओलम्पिक अन्तर्गत पुरुष फुटबलतर्फको उमेर हद 24 वर्ष तोकिने भएको छ। यसै वर्ष जुलाईमा हुनुपर्ने ओलम्पिक विश्वभर फैलिएको कोरोना भाइरसको त्रासका कारण एक वर्षपछि सारिएसँगै सहभागी खेलाडीको उमेर हद पनि एक वर्ष बढाइएको हो। ओलम्पिक फुटबलतर्फ 23 वर्ष मुनिका खेलाडी मात्र सहभागिता जनाउन पाउने भएका छन्, जसमा बढीमा 3 जना खेलाडी 23 वर्ष माथिका राख्न पाउने प्रावधान छ। तर कोरोनाकै कारण ओलम्पिक खेलकुद एक वर्षपछि धकेलिएसँगै यो नियममा पनि परिमार्जन गरिने भएको हो। यस विषयमा टोकियो ओलम्पिक आयोजक कमिटिले उमेर हद बढाउन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC मा सिफारिस पठाएको छ। इङ्ग्लिस प्रिमियर लिग क्लबहरूले खेलाडीहरूलाई 70% मात्रै पारिश्रमिक दिने प्रस्ताव गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपले क्लबमा परेको आर्थिक चापका कारण 70% मात्रै पारिश्रमिक दिने प्रस्ताव गरेको हो। कोरोना भाइरसको महामारीका कारण अहिले लिगका सबै खेलहरू रोकिएका छन्। लिगमा आबद्ध क्लबहरूले कोरोना भाइरसबाट सुरक्षित नभएसम्म प्रिमियर लिग सञ्चालन नगराउने निर्णय गरेका छन्। खेलाडीहरूबाट कटौती गरेको 30% रकमले खेलाडी बाहेकका अन्य कर्मचारीहरूलाई तलब दिइने बताइएको छ। शुक्रबार प्रिमियर लिग क्लबहरूबीच भिडियो कन्फरेन्स मार्फतको बैठकले यस्तो सहमति गरेको हो। अब इन्टरनेसनल न्युज।
फोकल्यान्ड टापुमा एकजनामा कोरोना पुष्टि भएपछि कोरोना संक्रमण फैलिएको देशको संख्या 205 पुगेको छ।
यस्तै दुईवटा अन्तर्राष्ट्रिय पानी जहाजमा पनि कोरोनाको संक्रमण फैलँदा संक्रमितको संख्या 11,33,776 पुगेको छ। संक्रमण पुष्टि भएको मध्ये 2,28,370 जना उपचारपछि निको भएका छन्। 8,09,368 जनाको उपचार भइरहेको छ। 60,396 जनाको ज्यान गएको छ। गएको 24 घण्टामा अमेरिकामा मात्रै 1314 जनाको ज्यान गएको छ। यो सँगै अमेरिकामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7,000 नागेको छ। यस्तै इटलीमा सबैभन्दा धेरै 14,500 भन्दा धेरै, स्पेनमा 11,000 भन्दा धेरै, फ्रान्समा 6,500 भन्दा धेरै, इरानमा 3,000 भन्दा धेरैको ज्यान गएको छ। गएको 24 घण्टामा विभिन्न देशमा गरी 5,966 जनाको ज्यान गएको छ भने 81,817 जना नयाँ बिरामी थपिएका छन्। यसैबीच भारतमा कोरोना संक्रमणका कारण 77 जनाको ज्यान गएको छ भने 2,576 जनामा कोरोना पुष्टि भएको छ। जर्मनी लैजान ठिक्क पारिएका 2 लाखवटा मास्क अमेरिकातर्फ लगिएपछि अमेरिकामाथि आधुनिक डकैतीको आरोप लागेको छ। बर्लिन स्थित एक स्थानीय सरकारले अमेरिकामा बनाइएका ती मास्क ब्याङ्कमा जफत गरेको बताएको छ। बर्लिनको प्रहरीका निम्ति मगाइएका ती FFP2 mask गन्तव्य पुग्न पाएनन्। बर्लिनका आन्तरिक मामिला मन्त्री आन्द्रियास गिजेलले पनि ती मास्क अमेरिकातर्फ लगिएको ठानिएको बताए। मास्क निर्माता अमेरिकी कम्पनी 3Mलाई कोरियाली युद्धताका निमित्त कानुनको उपयोग गर्दै राष्ट्रपति ट्रम्पले आफ्ना उत्पादन अन्य देशमा निर्यात गर्नबाट प्रतिबन्ध लगाइदिएका थिए। शुक्रबार ट्रम्पले डिफेन्स प्रोडक्सन एक्ट नामक कानुनको प्रयोग गरेर मेडिकल सामग्रीको आपूर्ति घरेलु माग धान्नकै निम्ति अमेरिकी कम्पनीहरूलाई बाध्य गराइएको बताए। ट्रम्पले झन्डै 2 लाख N95 respirator mask, 1,30,000 surgical mask तथा 6 लाख पन्जा जफत गरेर अमेरिकी अधिकारीहरूले कब्जामा लिएको बताए। जर्मन मन्त्री गिजेलले त्यसरी बर्लिन ल्याउन लागि मास्कलाई अन्यन्त्र लगिनु आधुनिक डकैती सरह भएको बताएका छन्।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
भारतबाट नेपाल आएका थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा सरेको पहिलो केस। लकडाउनका कारण अलपत्र बनेका 605 जना पर्यटक स्वदेश फर्किए। सिट नहुँदा 42 विदेशी भने जान पाएनन्। कोरोनाको कारण हुने सामाजिक र आर्थिक नतिजाबारे पनि सचेत हुन WHO को आह्वान। निम्न वर्गका लागि पनि आर्थिक प्याकेज ल्याउन सुझाव। अस्ट्रेलियामा रहेका विद्यार्थीको वास्तविकता बुझ्न शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको निर्देशन। शिक्षा सचिवले दूतावासको समन्वयमा बुझ्ने। काठमाडौँको थानकोटमा लापरवाहीपूर्वक मासु ढुवानी गर्ने 2 जना पक्राउ, जनही 5,000 जरिवाना। इटलीभन्दा स्पेनमा कोरोना संक्रमित धेरै, एकै दिनमा 809 को मृत्यु। हेटौँडा स्थित श्रमिक माध्यमिक विद्यालयमा स्थापना गरिएको आइसोलेसनमा रहेका 5 जना बिरामीको कोरोना परीक्षण नेगेटिभ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोरोना संक्रमणलाई लिएर फेरि संसारलाई अर्को चेतावनी, युद्ध र लडाईँ चलिरहेको देशहरू खतरामा रहेको इङ्कित। काठमाडौँ महानगरले सरसफाई कर्मीहरूलाई पनि PPE प्रदान गर्ने, अत्यावश्यक सेवामा काम गर्नेहरूका लागि सरकारले 25 लाख रुपियाँको बिमा। नेपाली सेनालाई विवादमा नतान्न राजपाका सहमहामन्त्री झाको अपिल, राम्रो काम गर्नेलाई निरुत्साहित नगर्न आग्रह। प्रादेशिक अस्पताल जनकपुरको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ, हालसम्म 79 जनाको स्वाब परीक्षणका लागि पठाइयो। कोरोनाबाट ज्यान गुमाएकाहरूको स्मृतिमा चीनमा राष्ट्रिय शोक, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ऐक्यबद्धता। लकडाउनको मौका छोपी तस्करी गर्न बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने 28 जना पक्राउ, अनुसन्धान हुँदै। रुसले पठायो अमेरिकामा मेडिकल सामग्री सहितको विमान, अमेरिकी नागरिक खुसी। र कोरोना संक्रमण फैलिएको देशको संख्या 205 पुग्यो, अमेरिकामा एकै दिनमा 1300को मृत्यु।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतबाट आएका थप 3 जनामा कोरोना भाइरस संक्रमण भेटियो। संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा पनि सरेको नेपालमा पहिलो घटना।
सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्था।
संक्रमित 3 जिल्लामा मास ऱ्यापिड टेस्ट गर्ने सरकारको निर्णय, एक प्रदेशबाट अर्को प्रदेशमा जान रोक। वीरगञ्जको नेसनल मेडिकल कलेजले उपचार गर्न नमान्दा एकजनाको ज्यान गयो। ज्यान जानुको कारण उच्च रक्तस्राव भएको शिक्षण अस्पताल महाराजगञ्जबाट पुष्टि।
नेसनल मेडिकलले हामीसँग दुर्व्यवहार पनि गरेको छ, तपाईँको गलत रिपोर्ट पनि दिएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिए कोरोना संक्रमणलाई लिएर अर्को चेतावनी, द्वन्द्वरत देशहरू खतरामा रहेको प्रति इङ्गित। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 60,000 नाघ्यो, संक्रमित 11 लाख, भारतमा पनि मृतकको संख्या बढ्दै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, स्वास्थ्य सामग्री ल्याउने जिम्मा नेपाली सेनालाई दिने सरकारको तयारीलाई ताली दिनुहुन्छ वा गाली? हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।